नमस्कार मित्रहरू, म आज यहाँहरूलाई महाभारतसँग सम्बन्धित एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। एकपटक पाण्डवहरूका गुरु द्रोणाचार्यले पाण्डवहरूलाई अब उपरान्त तिमीहरूले कहिले पनि असत्य बोल्दैनौ, यो कुरा चाहिँ मलाई मेरा अगाडि सङ्कल्प गर भनेर सङ्कल्प गर्न लगाउनु भएछ। अर्थात् म जीवनभरि सत्य बोल्छु भन्ने वाक्य दोहोऱ्याउन र त्यही अनुसार आचरण गर्न अनुरोध गर्नुभएछ। गुरुको अगाडि त्यो सङ्कल्प गराउन खोज्नुभएछ र सबैभन्दा पहिले उहाँले सबैभन्दा कान्छो सहदेवबाट त्यो कुरा गराउनु भएछ। सहदेवलाई लु भन त, म अब उपरान्त झुटो बोल्दिनँ, सधैँ साँचो बोल्छु भनेर सङ्कल्प गर भनेर भन्नुभएछ। सहदेवले त्यो गुरुले भनेकै वाक्य दोहोऱ्याएछन् र सङ्कल्प गरेछन्। त्यस पछाडि नकुललाई भन्नुभएछ। नकुलले पनि सहदेवले जस्तै त्यही वाक्यलाई दोहोऱ्याएछन् र सङ्कल्प गरेछन्। त्यस पछाडि अर्जुनको पालो आयो। अर्जुनले पनि म अब उपरान्त असत्य बोल्दिनँ भनेर सङ्कल्प गुरुको अगाडि गरे। भीमसेनको पालो आयो। भीमसेन हतार हतार सङ्कल्प गर्ने तयारीमा थिए। उनले पनि भाइहरूले जस्तै त्यो सङ्कल्प गरे। अनि अब युधिष्ठिरको पालो आयो। युधिष्ठिरको पालो आएपछि चाहिँ युधिष्ठिर बोलेनछन्। अनि द्रोणाचार्य आश्चर्य पर्नुभएछ, अरू सबै भाइहरूले सङ्कल्प गरे, युधिष्ठिरले किन गरेनन् भन्नेमा र सोध्नुभएछ, किन तिमीले चाहिँ सङ्कल्प गरेनौ, तिमीलाई सत्य बोल्ने कुरा राम्रो हो जस्तो लाग्दैन र भनेर गुरुले भनेपछि अनि युधिष्ठिरले भनेछन्, गुरुदेव म अहिले नै सङ्कल्प गर्दिनँ, म केही दिन अभ्यास गर्छु, म सत्य बोल्न सक्छु कि सक्दिनँ, सत्य बोल्छु भन्ने सङ्कल्पमा टिकिरहन सक्छु कि सक्दिनँ, यदि सक्ने रहेछु भने मात्रै म सङ्कल्प गर्छु, मलाई केही दिनको समय दिनुहोला भनेर युधिष्ठिरले भनेपछि अनि द्रोणाचार्यलाई पनि अत्यन्तै बुद्धिमानीपूर्वक त्यो कुरा बुद्धिमत्तापूर्ण हो भन्ने लागेछ र समय दिनुभएछ। र धेरै दिन पछाडि, करिब एक महिना पछाडि बल्ल युधिष्ठिरले चाहिँ अनि गुरुले फेरि सम्झाउँदाखेरि अब तिमी सङ्कल्प गर्न सक्ने अवस्थामा छौ त भन्दा अब म गर्न सक्छु भनेर अनि युधिष्ठिरले त्यतिखेर म सदैव सत्य बोल्छु, म चाहिँ असत्य बोल्दिनँ, आस्ते केही वाक्य उच्चारण गरेर सङ्कल्प गर्नुभएछ। र हामीले सुनेका छौँ सत्यवादी युधिष्ठिर भनिन्छ। उनले त्यो सङ्कल्प गर्नुभन्दा अगाडि नै अभ्यास गरेर आफूलाई त्यो सङ्कल्प पालना गर्न सक्ने बनाएका हुनाले उनले जीवनभरि सत्यवादी बनिरहन सके। सत्यवादी युधिष्ठिर भनेर उनको नाम पनि चल्यो। तर अरू भाइहरूले त्यो सङ्कल्पका लागि सङ्कल्प, गुरुका लागि सङ्कल्प गरेका थिए, उनीहरूले त्यसरी त्यसलाई निरन्तरता दिन सकेनन्। मित्रहरू, हामी पनि जीवनमा कतिपय कुराहरू अरूलाई अर्ती उपदेश गरिराखेका हुन्छौँ, रिसाउनु हुँदैन, झुटो बोल्नु हुँदैन आदि आदि अनेक किसिमका अर्ती उपदेशहरू हामी गरिराखेका हुन्छौँ। तर कहिलेकाहीँ यसो विचार गरेर हामीले सोचेका छौँ त, विचार गरेका छौँ त, यदि त्यही कुरा हामीले गर्नु पर्यो भने गर्न सकिन्छ कि सकिँदैन? यदि आफूले गर्न सकिँदैन भने त्यो कुरा अर्कालाई उपदेश दिनु पनि त्यो राम्रो कुरा होइन। आफूले जे गर्न सकिन्छ अरूले पनि त्यही, अरूबाट पनि त्यही मात्रै अपेक्षा गर्न सकिन्छ। आत्मनः प्रतिकूलानि न परेशान न समाचरेत भनिन्छ। जे कुरा आफूलाई अनुकूल छैन अरूबाट पनि त्यो किसिमको आचरणको अपेक्षा गर्नु हुँदैन। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि सुन्दर लाग्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरूसँग आइपुग्ने बाचा गर्दै अहिलेलाई भने म बिदा हुन्छु। हवस् त, नमस्कार।